संसारभरिबाट यस डिएक्सन ऋषि सुवेदी युट्युब च्यानल हेरेर बस्नुहुने आदरणीय नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। म ऋषिराम सुवेदी यहाँहरूको माझमा म फेरि पनि उपस्थिति भएको छु र आज मैले चाहिँ आजको विषयवस्तु मेरो रहेको छ डिएक्सनको ब्ल्याक कफी। र यो डिएक्सनको ब्ल्याक कफीलाई चाहिँ हामी कसरी यसलाई चाहिँ सेवन गर्न सकिन्छ हैन, यसलाई चाहिँ हामी कसरी सेवन गर्न सकिन्छ त्यसको एउटा चाहिँ छोटो भिडियो मार्फत हजुरको माझमा उपस्थिति भएको छु। र आशा छ पक्कै पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर पक्कै पनि मलाई साथ दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा पनि गरेको छु। र यदि यस डिएक्सन ऋषि सुवेदी युट्युब च्यानलमा कोही कतै नयाँ बनेर हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल घन्टीलाई पनि बजाउन नभुल्नुहोला, ताकि मैले लगाएको यस्तै नयाँ नयाँ भिडियो हजुरको माझमा सबैभन्दा पहिले जानेछ भन्दै र मैले आजको विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। र तपाईँ हामी डिएक्सनमा आबद्ध भएर जब हामी चाहिँ 9 अङ्कको कार्डहरू ल्याइन्छ, तर हामी कार्ड ल्याइसकेपछि कतिपय समयमा चाहिँ हाम्रो अफलाइन साथमै जोडिन सक्नुहुन्न। जसले हामीलाई चाहिँ डिएक्सनमा चाहिँ जोइनिङ गर्नुभयो उहाँ हामीसँग चाहिँ डेली रूपमा चाहिँ जोडिन सक्नुहुन्न, अथवा कुनै कारणवशले चाहिँ त्यो डिएक्सनको प्रोडक्ट दिइसकेपछि चाहिँ उहाँ चाहिँ कारणवश कन्ट्याक्ट बिन हुन सक्नुहुन्छ। र त्यति बेला चाहिँ हामीलाई लाग्न सक्छ कि यो डिएक्सनको प्रोडक्ट कसरी सेवन गर्ने हैन, यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरालाई चाहिँ हामी नजान्दाखेरि चाहिँ हामीले कतिपय समयमा चाहिँ सही रिजल्ट नपाइरहेको अवस्था हुन सक्छ हैन। यसलाई चाहिँ हामी कतिपय समयमा चाहिँ यो रिजल्ट मात्रै नभएर कतिपय समयमा यो एउटा चाहिँ ब्ल्याक कफीलाई चाहिँ त्यतैतिरै थन्काएर चाहिँ आफू चाहिँ बस्न पर्ने अवस्था हुन्छ र यसले चाहिँ मलाई प्रयोग गर्दाखेरि चाहिँ मलाई काम गरेन जस्ता कुराहरू चाहिँ धेरै आइरहेको हुन्छ हैन। र यसलाई चाहिँ सेवन गर्न नजान्दाखेरि र कतिपय समयमा चाहिँ त्यो एउटा चाहिँ हैन त्यो यसलाई चाहिँ हामी अलिकति चाहिँ त्यही बाहिरी कफी जस्तै नर्मल रूपमा दुधमा राखेर अथवा यसलाई चाहिँ पकाएर हैन अनेक थरीबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पेइदिन्छौँ र सही रिजल्ट हामीले पाउँदैनौँ र डिएक्सनको कफी राम्रो छैन, यसलाई चाहिँ नखानुहोस् भनेर चाहिँ एउटा गलत एउटा चाहिँ यसलाई चाहिँ इन्फर्मेसन पनि हामी कतिपय समयमा चाहिँ फैलाइरहेका चाहिँ अधिकांश मान्छे मैले चाहिँ देखिरहेको पनि छु डिएक्सनभन्दा बाहिर हैन। र यसलाई चाहिँ हामी वास्तवमा यसलाई चाहिँ हामी कसरी प्रयोग गर्न सकिन्छ, यसलाई चाहिँ हामी सही रिजल्ट ल्याउनको लागि चाहिँ यसलाई सेवन गर्ने चाहिँ कसरी हो हैन, र त्यसलाई बताउनुभन्दा पहिला मैले यसलाई चाहिँ सठिक रूपमा चाहिँ मैले यसको बताउँछु हैन। र कतिपय समयमा चाहिँ हामीले कोही व्यक्तिलाई यसलाई चाहिँ हामी सेवन गर्ने सल्लाह सुझाव दिँदै गर्दाखेरि चाहिँ यसको अलिकति हामी यसलाई चाहिँ कसरी यसलाई चाहिँ बनेको छ, आम कफी भन्दा अलिकति यो महँगो पनि छ, त्यसले गर्दाखेरि चाहिँ नर्मल कफीको मूल्य यति उति भन्ने जस्तो चाहिँ लाग्छ। किनकि हामी 10 रुपियाँ कप अथवा चाहिँ हामी त्यो 2 रुपियाँको चाहिँ एउटा पोज लिएर चाहिँ दुधमा हालेर खाइरहेको चाहिँ त्यस्ता उदाहरण चाहिँ हामी धेरै छ होइन। त्यसमा चाहिँ हामी सेवन गर्दै जाँदाखेरि चाहिँ यो अलिकति चाहिँ हाई मूल्य छ होइन। यसमा चाहिँ 20वटा पोज हुन्छ नि, एउटा पोज चाहिँ हुन्छ, यस्ता यस्ता चाहिँ यसमा चाहिँ 20वटा चाहिँ हुन्छ होइन यसमा चाहिँ। र यसको मूल्य चाहिँ हाम्रो यो डिस्ट्रिब्युटर प्राइस इन्डियाको हिसाबले कुरा गर्दाखेरि चाहिँ 680 रुपियाँ चाहिँ यसको चाहिँ डिस्ट्रिब्युटर प्राइस छ होइन। यसलाई चाहिँ हामी जब चाहिँ डिएक्सनमा आबद्ध भएर जब हामीले 9 अङ्कको चाहिँ कार्ड बनाउँछौँ र त्यस कार्डबाट चाहिँ हामी खरिद गऱ्यौँ भनेपछि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ 680 रुपियाँमा चाहिँ प्राप्त गर्न सकिन्छ। र यसलाई चाहिँ त्यो मैले चाहिँ अरू विषयवस्तुलाई अगाडि बढाउनुभन्दा पहिला यो चाहिँ कसरी बनेको छ होइन, आम कफीभन्दा किन फरक छ त होइन, यसको बारेमा पनि मैले सठिक रूपमा चाहिँ जानकारी दिन चाहन्छु। यसमा चाहिँ बराजिन कफीको धुलो र यसमा चाहिँ जो कि एउटा चाहिँ जो निकोटेम भन्ने अन्य कफीमा चाहिँ धेरै मात्रामा चाहिँ पाइन्छ र त्यो निकोटेम र क्याफिन भन्ने चिजलाई चाहिँ निकालेर होइन, वास्तवमा जो कफीमा पाइने जो धेरै मात्रामा चाहिँ क्याफिन हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ शरीरमा, मानव शरीरमा चाहिँ धेरै किसिमको चाहिँ असरहरू गर्छ। र क्याफिन पनि धेरै प्रकारका हुन्छन् होइन, एउटा दुई प्रकारका, मैले बुझे अनुसारले चाहिँ दुई तिन प्रकारका हुन्छन्, मैले बुझे अनुसारले चाहिँ दुई किसिमका हुन्छन्, एउटा नेचुरल, एउटा चाहिँ केमिकलयुक्त होइन, एउटा केमिकल एउटा नेचुरल जो अर्ग्यानिक हुन्छ। र त्यो चाहिँ यसमा चाहिँ 0.6 चाहिँ यसमा चाहिँ त्यो एउटा चाहिँ क्याफिन चाहिँ मिक्स गरिएको छ र त्यो स्वयं क्याफिनलाई निकालेर चाहिँ यसमा चाहिँ जो अन्य क्याफिनलाई निकालेर चाहिँ यसमा चाहिँ गानोडर्मा एड गरिएको छ, जो डिएसएम कम्पनीले आफ्नै फर्ममा चाहिँ उत्पादन गर्छ, जसलाई गानोडर्मा रातो च्याउ भनेर चाहिँ हामी नेपालीले चिन्ने गर्छौँ। त्यसलाई चाहिँ यसमा चाहिँ मिक्स गरिएको छ र त्यसलाई मिक्स गरेको कारणले गर्दा जसमा यसमा चाहिँ निकोटियम क्याफिन भन्ने चिजलाई चाहिँ यसलाई चाहिँ निकालिएको छ र त्यसलाई निकालिएर चाहिँ गानोडर्मा एड गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ यो 100% एकदमै नेचुरल छ, एकदमै अर्ग्यानिक छ यो कफी। यो कफीलाई चाहिँ हरेक व्यक्तिले चाहिँ सेवन गर्न सकिन्छ, जस्तै गर्भवती महिलादेखि बच्चादेखि वृद्ध युवा हैन, हरेक व्यक्तिले चाहिँ यसलाई चाहिँ सेवन गर्न सकिन्छ। र कतिपय कफी बाहिरी कफीहरूलाई चाहिँ बिमारीले सेवन गर्नुहुन्न, जस्तै पाइल्सको समस्या हैन, अनि त्यसै गरी चाहिँ अन्य जति पनि मुटु सम्बन्धी समस्या अथवा जस्तै यो जो सुगर प्रेसर अनि त्यसै गरी चाहिँ अन्य चिज हैन, जति पनि चाहिँ अन्य पत्थरी जस्ता चिजमा चाहिँ अरू अन्य कफीहरू चाहिँ हामी सेवन गर्न चाहिँ हुँदैन भनेर डाक्टरले पनि मना गरिदिनु भएको हुनुहुन्छ। त्यो किन भन्दाखेरि चाहिँ त्यसमा एउटा चाहिँ क्याफिन र निकोटियम भन्ने तत्त्व चाहिँ धेरै हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ मानव शरीरमा चाहिँ एकदमै नोक्सानहरू गर्न सक्छ भनेर चाहिँ त्यसलाई चाहिँ सेवन गर्नबाट चाहिँ मना गरिदिएको हुनुहुन्छ। र भनेपछि जो कि निकोटियम क्याफिन भन्ने चिज कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले सठिक रूपमा आफूले बुझे अनुसारले चाहिँ मैले जानकारी दिन चाहन्छु। जो कि एउटा चाहिँ निकोटियम भन्ने तत्त्व हाम्रो शरीरमा हैन धेरै भयो भनेपछि महिला दिदीबहिनीहरूको समस्या, जस्तै निकोटियम भन्ने तल तल धेरै लाग्ने हैन, जस्तै यो कुनै पनि चिजलाई चाहिँ खाम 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 जस्तो लाग्ने, टल टल धेरै लाग्ने हैन, के खाम कसो गरौँ जस्तै कुलतमा लागेका व्यक्ति धेरै हुनुहुन्छ नि हैन। र त्यो चिज चाहिँ एउटा निकोटियम भन्नेले चाहिँ गर्दो रहेछ। र क्याफिन भन्ने चिज कस्तो रहेछ भन्दाखेरि चाहिँ यो महिला दिदीबहिनीहरूको हिसाबमा कुरा गर्दाखेरि चाहिँ उहाँको शरीरमा चाहिँ जस्तै यो महिनावारी गडबडी हैन, अनि त्यस्तै गरी बाँझोपनको समस्या अनि मोटोपनको समस्या जस्ता यस्ता कुराहरू चाहिँ, अनि त्यसै गरी चाहिँ यो सुगर अनि प्रेसर, त्यसै गरी चाहिँ अन्य जति पनि हाम्रो चाहिँ त्यो हुन्छ हैन, त्यसलाई चाहिँ बढ्ने, अत्यन्तै धेरै मात्रामा चाहिँ बढ्ने, एकदमै असर गर्ने चाहिँ त्यो एउटा चाहिँ निकोटियम भन्ने र क्याफिन भन्ने तत्त्व चाहिँ त्यस्तो किसिमको हुने रहेछ भन्ने कुरो चाहिँ मैले बुझेको छु हैन। र मैले चाहिँ यो कुरालाई चाहिँ बुझेको छु। अरू धेरै अन्य कुराहरू पनि छ हैन, यस्ता चाहिँ धेरै कुराहरू पनि छ, धेरै मात्रामा चाहिँ हामी सेवन गर्यो भनेपछि हो त्यो चिजलाई चाहिँ निकालेर चाहिँ यसमा नेचुरल गानोडर्मा जो रातो च्याउ जो यहाँनिर देख्नुभएको छ यसलाई चाहिँ एड गरिएको छ र जसको कारणले गर्दाखेरि चाहिँ प्रेसर, सुगर अनि पाइल्स, ग्यास्ट्रिक, अल्सर जस्ता व्यक्ति हरेक व्यक्तिले चाहिँ यसलाई चाहिँ सेवन गर्न चाहिँ सकिन्छ हैन। र यो सेवन गरेको खण्डमा चाहिँ तपाईँ हाम्रो रोग प्रतिरोधक क्षमतालाई बढाउने अनि त्यसै गरी हाम्रो शरीरमा चाहिँ एनर्जी प्रदान गर्ने, फुर्तिलो शरीर बनाउने हैन, एउटा चाहिँ जो एउटा चाहिँ सोच्न सक्ने जो क्षमता हुन्छ त्यसको क्षमताको चाहिँ अलिकति चाहिँ विकास गरिदिने हैन, एउटा चाहिँ नकारात्मक कुराहरूलाई चाहिँ हटाएर चाहिँ पोजिटिभ एउटा विचार राख्नको लागि चाहिँ एकदमै मद्दत गर्छ। सुगर प्रेसर बढ्न दिँदैन, यदि बढेको छ भने त्यसमा चाहिँ निर्मूल एउटा चाहिँ सही ठाउँमा चाहिँ ल्याउनको लागि पनि मद्दत गर्छ हैन। अनि त्यस्तै गरी चाहिँ अन्य जति पनि समस्याहरू हुन्छ, ब्लडमा समस्या हैन, अथवा कुनै पनि चिजमा चाहिँ हाम्रो त्यस्तो समस्या छ भनेपछि यसले चाहिँ एकदमै राम्रो चाहिँ फाइदा गर्ने गर्छ हैन। र त्यो कारणले गर्दाखेरि चाहिँ यो कुनै पनि औषधि होइन, यो चाहिँ एउटा अर्ग्यानिक एउटा चाहिँ कफी हो हैन। र यो भन्दै गर्दाखेरि चाहिँ कतिपय चाहिँ यो त औषधि नै रहेछ तर भनेर कतिपयले चाहिँ औषधिको रूपमा पनि थोरै ल्याउने अनि सेवन गर्ने चाहिँ गर्नुहुन्छ। यसलाई चाहिँ औषधिको रूपमा भन्दा पनि यसलाई चाहिँ हामी डेली रूपमा चाहिँ पिउने एउटा चाय कफीको रूपमा हामी सेवन गर्दै जाँदाखेरि चाहिँ तपाईँ हाम्रो एउटा स्वास्थ्यको लागि चाहिँ एकदमै लाभ हामीले चाहिँ यसमा चाहिँ उठाउन सक्नुहुन्छ। र मैले त उठाएको छु, तपाईँहरूले पनि उठाउनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र यसको चाहिँ हामीले यसलाई चाहिँ सेवन कसरी गर्ने हैन, यसलाई चाहिँ एउटा चिसो मौसममा तातोमा र तातो मौसममा चाहिँ चिसो पानीमा चाहिँ हामीले यसलाई चाहिँ सेवन गर्न सकिन्छ। आफ्नो टेस्ट अनुसारले आफूलाई कसरी राम्रो लाग्छ त्यसरी हामीले चाहिँ सेवन गर्न सकिन्छ। जस्तै एउटा हामीले चाहिँ पोज ल्याइयो हैन, यसलाई चाहिँ कतिपयले चाहिँ पकाउनुहुन्छ, यसलाई चाहिँ त्यो पानी भल्काउने अनि त्यसमा पानीमै पकाइदिने हैन। त्यो गर्नुभयो भने चाहिँ यसको चाहिँ टेस्टी जो पनि यसमा चाहिँ तत्त्वहरू चाहिँ पाइन्छ त्यो तत्त्व चाहिँ त्यो एउटा चाहिँ गरम पानीबाट अथवा त्यो पकाउँदै गर्दाखेरि चाहिँ त्यसबाट उडेर जान्छ र सोही तरिकाले चाहिँ हाम्रो शरीरमा चाहिँ काम गर्दै हो। र हामी यदि ठन्डा पानीमा पिउँदैछौँ भनेपछि यस्तै नर्मल गिलास अथवा कप त हामीसँग हुन्छ हैन। यसलाई चाहिँ हामी मजाले खोल्ने अनि टेस्टी अनुसारले यसलाई चाहिँ हामी टेस्टी अनुसारले आधा एउटालाई चाहिँ हामी 2 कपको रूपमा चाहिँ सेवन गर्न सकिन्छ। कतिपय समयमा हामी 1 कपमा पनि सेवन गर्न सकिन्छ, आफ्नो टेस्टी अनुसारले कस्तो लाग्छ। यदि हामी नयाँ छौँ भनेपछि यसलाई चाहिँ हामी 3 कप पनि बनाउन सकिन्छ, 4 कप पनि बनाउन सकिन्छ। यदि हामी ठन्डा पानीमा पिउँदैछौँ भनेपछि यस्तै नर्मल पानी ल्याउने हैन, नर्मल पानी ल्याउने अनि यसलाई चाहिँ हामी खोलेर चाहिँ मजाले एड गर्ने, यसमा चाहिँ एड गरेर चाहिँ चम्मचले मजाले हिलाउने हैन। यसलाई चाहिँ चम्मचले चाहिँ मजाले हिलाइसकेपछि चाहिँ यसमा चाहिँ राम्रो एउटा चाहिँ गाज निस्किन्छ हैन, राम्रो चाहिँ गाज निस्किन्छ। त्यो गाजलाई चाहिँ कतिपयले चाहिँ फाल्नुहुन्छ, त्यसलाई चाहिँ नफाल्नु होला। अनि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मजाले चाहिँ पिउन सकिन्छ यदि ठन्डा पानीमा हामीले चाहिँ ल्याउने हो भनेपछि। यदि हामी चाहिँ कोही बाहिरबाट गर्मीबाट आएका छौँ, हामी चाहिँ एउटा चाहिँ सर्बतको रूपमा पनि यसलाई चाहिँ ल्याउन सक्यौँ। यदि हामी चाहिँ त्यो एउटा चाहिँ हाम्रो शरीरमा चाहिँ कतै सर्दी महसुस भएको छ, सर्दीको समय छ हैन, अथवा चाहिँ हामी चायको रूपमा हामी चाहिँ एउटा गरम पानीमै पिउँछु भने पनि एउटा कप ल्याउने अनि गरम पानी ल्याउने अनि हामीले चाहिँ यसलाई चाहिँ एड गर्ने अनि एड गरिसकेपछि चम्मचले मजाले हिलाइदिने अनि चाहिँ चट्ट लाएर चाहिँ हामीले चाहिँ पिउने हैन। यसको टेस्टी एकदमै राम्रो हुन्छ। सुरु सुरुमा चाहिँ यसको टेस्टी अलिकति चाहिँ तितो लाग्न सक्छ र त्यो कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ चिनी एड गर्नुहुन्छ। चिनी एड चाहिँ नगर्नु होला। यसमा चाहिँ हामी चाहिँ नर्मल कफीको जात पनि तितै हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ यो तितै हामीले चाहिँ एकदमै राम्रो हुन्छ। यो तितो भनेको यस्तो खालको तितो हो कि ताकि यो तितो खाँदै गर्दाखेरि चाहिँ तपाईँ हाम्रो जीवनमा एउटा मिठो राम्रो एउटा चाहिँ उज्जवल एउटा चाहिँ भविष्य निर्वाह गर्नको लागि, एउटा चाहिँ राम्रो एउटा चाहिँ भविष्य सुनिश्चित गर्नको लागि, तपाईँ हाम्रो रोगमुक्त जीवन जिउनको लागि चाहिँ यसले चाहिँ मद्दत पुर्याउँछ हो। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी हरेक व्यक्तिले सेवन गर्न जरुरी छ। डेली रूपमा हामी बाहिरबाट चाय कफी अन्य चिजलाई चाहिँ मैले विरोध गर्न खोजेको होइन, तर वास्तवमा यथार्थ कुरो हामी स्वास्थ्य एउटा कफी मात्रै नर्मल एउटा कफी मात्रै सेवन गरेर चाहिँ हामी हरेक बिमारीबाट मुक्त हुन चाहन्छौँ। यदि बिमारी छैन भने पनि हामी त्यो एउटा बिमारी लाग्नबाट चाहिँ हामी मुक्त हुन चाहन्छौँ भनेपछि यही कफी मात्रै लिएर चाहिँ डेली सेवन गर्नु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। सेवन गर्दै हुनुहुन्छ, कन्टिन्यू सेवन गर्दै जानुहोस्। र यदि सेवन गर्नुभएको छैन, सेवन गरौँ कि के गरौँ भनेर बस्नु भएको छ भनेपछि आजैदेखि अहिलेदेखि नै डेली रूपमा चाहिँ सेवन गर्नु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अर्को कुरो मैले लास्टमा छुटाएछु, यसले तपाईँ हाम्रो मोटोपनको समस्या छ, यदि हाम्रो चाहिँ मोटोपनको समस्यामा चाहिँ हामी चाहिँ एकदमै त्यो समस्याले चाहिँ हामी परेसान छौँ, समस्याले चाहिँ हामी सताइरहेको छ, हाम्रो शरीर दिन प्रतिदिन बढिरहेको छ हैन भनेपछि चाहिँ यसले चाहिँ हाम्रो मोटोपनको समस्यालाई पनि घटाउनको लागि चाहिँ एकदमै चाहिँ मद्दत गर्छ। जसको कारणले गर्दाखेरि हामीले गरम पानीमा डेली रूपमा चाहिँ सेवन गरेको खण्डमा जति पनि भित्र बेकार टक्सिनहरू जमेर बसेको छ, बेकार चिज चाहिँ हाम्रो बेकार अनावश्यक चाहिँ बोसोहरू लागेको छ, त्यो बोसो पनि पगाल्नको लागि बिस्तारै त्यसलाई चाहिँ पगालेर चाहिँ हाम्रो शरीरलाई नेचुरल बडी, नेचुरल हाम्रो शरीर एउटा चाहिँ बनाउनको लागि चाहिँ यसले चाहिँ मद्दत गर्नेछ। यसका फाइदा धेरै छन्, हामीले भन्दै जाँदाखेरि चाहिँ यसका फाइदा धेरै हुन सक्छन् र त्यो कारणले गर्दाखेरि चाहिँ आज मैले नर्मल रूपमा चाहिँ यसको फाइदा बताएको छु। नर्मल रूपमा मैले चाहिँ यसलाई आफूले खुद सेवन गरेर यसलाई चाहिँ मैले पाएको कुरालाई चाहिँ मैले चाहिँ बताएको छु र आशा छ पक्कै पनि यस भिडियोबाट केही सिक्नुभयो होला, केही बुझ्नुभयो होला र पक्कै पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर बसेर साथ दिनुभयो यहाँ सम्पूर्णजनालाई एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र आशा छ पक्कै पनि यस च्यानलमा कोही नयाँ बनेर जोडिनु भएको छ भनेपछि यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल घन्टीलाई पनि बजाउन नभुल्नुहोला भन्दै लाइक अनि कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। र साथमा मैले हजुरको चाहिँ कमेन्टको एकदमै अपेक्षा गरेको छु, सबैजनाले चाहिँ कमेन्ट गरिदिनु होला के कस्तो लाग्यो आजको सल्लाह सुझाव।
र पक्कै पनि नेक्स्ट टपिकमा चाहिँ कुन टपिकमा चाहिँ ल्याउँदा राम्रो हुन्छ, त्यो एउटा चाहिँ आफ्नो विचार पनि एउटा चाहिँ कमेन्ट बक्समा चाहिँ राखिदिनु हुनको लागि हजुरको प्रतीक्षा, हजुरको चाहिँ एउटा कमेन्टको चाहिँ म एकदमै प्रतीक्षा छु, एकदमै त्यसको चाहिँ मैले अपेक्षा गरेको छु। यहाँहरू सम्पूर्णजनालाई चाहिँ मैले धन्यवाद व्यक्त गर्दै यहाँहरूको माझबाट म ऋषिराम सुवेदी पनि ओझेल पर्न चाहन्छु। Thank you so much. Good morning dear.